पहिलो पटक निजी क्षेत्रको पहलमा 2 दिने नेपाल इन्टरनेसनल टुरिजम एक्स्पो 2024 लागेको छ। यो मेलाले नेपालको टुरिज्मलाई कसरी प्रमोट गर्छ?
प्रचुर पर्यटकीय सम्भावनाले भरिएको ऐतिहासिक सहर काठमाडौँमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको पर्यटन एक्स्पो आयोजना गरिएको हो। एक्स्पोमा 16 देशका 122 स्टल छन्। विगतका वर्षहरूमा यस्ता मेलामा भाग लिन सरकारी अधिकारीदेखि पर्यटन व्यवसायी विदेश जान्थे, तर यो एक्स्पोले विदेशी पर्यटन व्यवसायीलाई नेपाल ल्याएको छ।
लक्ष्य भनेको नेपालमा पर्यटन प्रवर्धन गर्ने। हामी 25औं 30औं वर्षदेखि बाहिर विदेशमा गएर नेपाललाई चिनाउने गरिरहेका छौँ भने, किनभने विदेशीलाई नै नेपालमा ल्याएर चिनाउने उद्देश्यले जुन हामीले गरेका छौँ।
मेलामा Bhutan, Malaysia, Singapore, Bangladesh, Thailand, Taiwan, Bharat लगायतका 16 देशका स्टल छन्। त्यस्तै साहसिक पर्यटनसँग सम्बन्धित केबल कार, बन्जी, प्याराग्लाइडिङदेखि हस्पिटालिटी क्षेत्रका रिसोर्ट र 5 तारे होटलले पनि मेलामा सहभागिता जनाएका छन्। नेपालमै अन्तर्राष्ट्रिय स्तरको एक्स्पो आयोजना हुँदा पर्यटन व्यवसायी पनि खुसी छन्। यसले विदेशी पर्यटन व्यवसायसँग साझेदारी गर्दै नेपालमा पर्यटक भित्राउन सकिने विश्वास उनीहरूले लिएका छन्।
बाहिरबाट सबैलाई बोलाएर बाहिरको बायरलाई चाहिँ नेपाल के हो भनेर चिनाएको छ। अनि सेकेन्डमा चाहिँ ती बायरहरू हाम्रो यो अर्गनाइजिङ कमिटीको चाहिँ अर्गनाइज गरेको देखेर लोभिएका पनि छन्। यसले त नेपाललाई भरिपूर्ण कुटकुटले नै फाइदा पुर्याउँछ नि।
पुरा एसियाको राम्रो ट्राभल एजेन्सीहरू मैले यो ठाउँमा देखेँ, जसलाई भेट्नको लागि म इन्टरनेसनल्ली ट्राभल गर्नु पर्थ्यो, उहाँहरू नेपाल आइदिनु भयो। यो आफैमा सबैभन्दा ठुलो उपलब्धि हो भन्ने चाहिँ मलाई लाग्छ।
क्षेत्रीय पर्यटनलाई यस्ता किसिमका कार्यक्रमले निश्चित रूपमा एक आपसमा नै चाहिँ आदान प्रदान गर्ने एउटा अनुकूल वातावरण दिएको छ भन्ने लाग्छ।
अब यो पछि हामीले इन्टरनेसनल कुन जुन मिडियाहरू छ, बिबिसी, सिएनएन अनि त्यहाँको हाम्रो ग्रुपका लिडरहरूलाई पनि यहाँ बोलाएर चाहिँ हामीले एउटा दुईवटा यस्तो कार्यक्रम गर्न सक्यौँ भने चाहिँ बढी चाहिँ नि हाम्रो पर्यटन हामीले चाहेको नेपालको चाहिँ नि फ्रुटफुल हुने अवस्था देखिन्छ।
सङ्घीय सरकारले सहयोग नगरे पनि यो एक्स्पोमा काठमाडौँ महानगरपालिकाले भने सहयोग गरेको छ। महानगरपालिकाको स्टलमा नेवारी संस्कृति झल्किने नृत्यदेखि खाना र हस्तकलाका सामग्री प्रदर्शन गरिएको छ। एक्स्पोमा सहभागी विदेशी पर्यटन व्यवसायीले पनि मेलाले दुवै देशको पर्यटन प्रवर्धन गर्ने विश्वास गरेका छन्।
We are getting good response from Nepal market also. Last week we organized one Malaysia carnival also in the Nepal embassy. So we really want to promote Malaysia in Nepal and we want to encourage people to go and explore Malaysia.
अरबौं रुपियाँ लगानी भएको नेपालको पर्यटन क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 11 लाखले रोजगारी पाएका छन्।
प्रचुर सम्भावना भए पनि सरकारले प्रचार प्रसार गर्न नसक्दा पर्यटक आगमन बढ्न नसकेको भन्दै सरकारको आलोचना भइरहेको समयमा निजी क्षेत्रकै पहलमा यो एक्स्पोको आयोजना गरिएको हो। यो एक्स्पोमा देश र विदेशका गरी 122 भन्दा बढी स्टल रहेका छन्। यहाँ सहभागीहरूले यो एक्स्पोले नेपालमा पर्यटक आगमन बढ्ने अपेक्षा गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।